र विशेष आज धेरै लामो छैन, किन भन्दाखेरि एकदम यो चरम सीमामा छ। उहाँहरू पनि एकदमै व्यस्तताले मिटिङहरू भएको भएकै छ। अझै दुईवटा छ मिटिङ, योगदा करबुटार लगायत हामी आफै पनि एउटा के अरे घर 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 दैलो अभियान गरेर भर्खर मात्र म पनि अहिले भर्खर आइपुगेको। त्यसले गर्दाखेरि यो आजको जुन चाहिँ सभा छ लामो छैन, किन भन्दाखेरि आज मैले कतिवटा कुरो बताउनुपर्छ। हामीले एउटा भेला भइसकेपछि हो, आज सभासदज्यूले जुन परेको खण्डमा उहाँले बिमारीहरूलाई जुन प्रकारले राशि प्रदान गर्नुभयो होइन, त्यो ठुलो कुरो छैन। तर त्यो विषयमा आउँदो दिनमा हामीले उहाँलाई कुन प्रकारले सहयोग सहयोग गर्छौँ त्यो पनि ठुलो कुरो छ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा सहज रूपमा कतिवटा कुरो भनिरहेको छु आज। र विशेष आज यो जुन इलेक्सन मुखमा छ, योभन्दा अगाडिको इलेक्सनमा हामी यही झुन्डा हौँ, यही अनुहार हौँ, यही बाहिर हामीले एउटा बृहत रूपमा एउटा सभा गरेर उहाँलाई हराउने पक्षमा हामी यहाँ बसेको हौँ। त्यो तस्बिरहरू एउटा सामाजिक सञ्जालमा अहिले पनि कोट्यायो भने त्यो सोझो हामीले देख्न सक्छौँ। उहाँलाई हराउने पक्षमा थियो हामी, यो डल्लै अनुहार हो। तर आज आएर जुन प्रकारले एउटा उहाँले उहाँको एउटा कार्यद्वारा है, उहाँले जुन प्रकारको एउटा मान्छेलाई यसरी नै दुःख पर्दाखेरि सहयोग सहयोग गरेकोले हामीभन्दा अझ ठुलो झुन्डलाई उहाँले जित्न सक्षम बनेर आज उहाँ विजयी भएर चाहिँ इन्डिपेन्डेन्ट विजयी भएर बादमा उहाँ पार्टीमा यसरी आउनुभयो। तर पार्टीमा आइसके पश्चात जति पनि हामी पार्टीमा थियौँ, कहिले पनि उहाँले हामीलाई तलमाथि गर्नु भएन, छुटाउनु भएन है। हामीलाई एउटै मुष्टमा हामी एकजुट भएर जानुपर्छ, पक्ष विपक्ष हामी हुनु हुँदैन। हामीले कसरी हुन्छ हाम्रो समष्टिलाई बलियो बनाएर लानुपर्छ भन्ने पक्षमा उहाँ जानुभयो। अनि आज यो समष्टि एकदमै दरिलो भएर गएको छ। अनि उहाँले उहाँको घरमा जति पनि केही काम कुरो अथवा के यस्तै बिमारीहरू पर्दाखेरि जाँदाखेरि कहिले पनि उहाँले खाली हात पठाउनु भएको छैन। तैँले मलाई भोट हालेको छैनस् भनेर कहिले पनि त्यो वचनहरू गर्नुभएको छैन। त्यसले गर्दा त्यो हृदय ठुलो बनाएर उहाँले काम गरिरहनु भएको छ। र त्यसले गर्दाखेरि आज जुन प्रकारले हामी उहाँसँग लागेर यसरी काम गरिरहेका छौँ, यही हालैको जुन चाहिँ पञ्चायत इलेक्सनमा पनि उहाँले एउटा खुल्ला हृदयले है मलाई एउटा टिकट दिएर, टिकट दिए बापत म विजयी भए पश्चात पनि उहाँले नछुटाइकन आज मलाई एउटा यो एउटा सम्मानपूर्ण एउटा स्तरमा उहाँले पुर्याइदिनु भएको छ। त्यसको लागि पनि म आन्तरिक हृदयबाट म उहाँलाई धन्यवाद दिन चाहन्छु है आजकै दिनमा। त्यसले गर्दाखेरि हामीले आउँदो इलेक्सनमा पनि अब उहाँले जुन प्रकारले लागि परेर उहाँले खटिरहनु भएको छ भनेपछि हामीले उहाँलाई साथ दिनुपर्छ। गुण भन्ने कुरा चाहिँ सबैभन्दा ठुलो कुरो हो। हामीले गुण दिएपछि गुणलाई हामीले गुणलाई भुल्नु हुँदैन है। उहाँले गरेको गुणलाई हामीले सदैव सिरोपर गरेर है, उहाँले दुई हात दिँदैछ भने हामीले एक हात दिएर सहयोग सहयोग गरौँ भन्ने पक्षमा योतर्फ हामी छौँ। अनि हामीले विभिन्न त्यो अन्य दल अथवा अन्य पार्टीहरूलाई क्रिटिसाइज गरेर त्यो यस्तो त्यो यस्तो भनी नरहौँ, तर उहाँले गरेको कार्यमा आज म पार्टीलाई पनि भन्दिनँ, तर उहाँले निजी कोषबाट आफ्नो पैसा रुपियाँ बलबुतामा धेरैवटा कामहरू गरिरहेको छ। हामीले नसोचेको यो पर बिरुक जाने रोडहरू हामीले सोचेको थिएनौँ, तर उहाँले जुन प्रकारले त्यो रोडहरू यसरी खनिदियो है, आज लोवर मुन्सीधुरामा कामहरू भइरहेको छ। त्यही प्रकारले अन्य कामहरूमा पनि उहाँले आफ्नो हात बढाइरहेको छ, गरिरहेको छ। त्यसले गर्दाखेरि हामीले आज राम्रो एउटा सभासद पाएका छौँ। मलाई लाग्छ आज जिटिएभरिमा सबभन्दा एउटा सभासदहरूमा ठुलो हृदय भएको अनि सबैको मनलाई जित्नुमा उहाँ सक्षम एकदमै अघि रहनु भएको छ। त्यसले गर्दाखेरि कामहरू गरिरहनु भएको छ। त्यसले गर्दाखेरि यो समय आज एउटा भोटको माहौल आएको छ। योतर्फ उहाँले जुन चाहिँ एउटा गोरेटो देखेर योतर्फ योपालि मैले सघाउँदैछु, योपालि तिमीहरूले मलाई हात दिनुपर्छ भनेर उहाँले साथ माग्दाखेरि हामी पनि यति बेला पछि पर्नु हुँदैन भन्ने पक्षमा उहाँ छ। त्यसले गर्दाखेरि म आह्वान गर्छु, म स्वयं आफै एउटा उपप्रधान भएको नाताले है, म पनि एउटा सानो एउटा गभर्मेन्टकै एउटा हिस्सामा छु। मेरोबाट पनि कतिवटा मसिनो काम कुरोहरू हुन्छ, तर मदेखि माथि उहाँको हात छ है, सभासदज्यूको हात छ, एउटा समष्टि डल्लै उहाँको हातमा छ। त्यसले गर्दाखेरि उहाँकै निगरानीमा हामी पनि चलिरहेका हुन्छौँ। त्यसले गर्दाखेरि जे पनि हुन्छ काम कुरोहरू आज हामीले, मैले जहाँ पनि भन्दैछु, हामीले चाहिँ भोट माग्नुभन्दा अगाडि चाहिँ केही कुरो अगाडि ल्याएको छौँ। सभासद साथै पञ्चायत अथवा समितिले एउटा केही कुरो त अगाडि ल्याएर भोट माग्दैछ भन्नु मतलब अन्यले चाहिँ केही ल्याएकै छैन, भोलि ल्याउँछु भनेर चाहिँ मागिरहेको छ नि त।
त्यसले गर्दा यही कुरो चाहिँ म तपाईँहरूलाई बताउन चाहन्छु। हामीले चाहिँ अगाडि राखेका छौँ, सभासदज्यूले भोटको लागि यो रोड खनेको होइन, त्यो तलको रोड खनेको होइन, भोटको लागि उहाँलाई त्यो नानीलाई पैसा दिएको होइन। तर उहाँले भन्नुहुँदैछ मेरो कार्यकालमा चाहिँ म राम्रो काम गर्छु अथवा म यो मेरो कार्यकाल सके पश्चात पनि त्यो मान्छेले चाहिँ मलाई नबिर्सोस् भन्ने पनि उहाँको ध्याइ छ। त्यही भएर त्यो सोचले उहाँले त्यसरी सहयोग गरिरहनु भएको छ। अब यहाँ मात्र होइन, यस्तो बिमारी त 39 नम्बर समष्टिमा कति कति है, कसरी चाहिँ सम्हालेर बसिरहेको छ, हामी आफै छक्कै पर्दैछौँ। यति बिघ्न हामी कोही बेला सालो भेला सल्लाह पनि गर्छौँ, उहाँले भनिरहनुहुन्छ ओइ हाम्रो समष्टिमा मात्रै यति बिघ्न बिमारी हो, अरू समष्टिमा त यस्तो हुँदैन, कम्ती छ नि त, यत्तिकै छ। अब कसै किडनी, कसै क्यान्सर, कसै के कसै के यत्तिकै आउँछ है, तर पनि सम्हालिरहेको छ है, सम्हालिरहेको छ। अब त्यो बाहेक फेरि अन्य कामहरू पनि छ, रोड भन्ने अलग्गै छ, मेसिन माग्ने त्यत्तिकै हुन्छ। त्यसले गर्दाखेरि यो समय हामीले है कतिवटा कुरो बुझेर आज हामीलाई गाउँलाई एउटा विकास गर्नुहुन्छ, हामी एक झुन्डमा यही प्रकारले एउटा सबै टाउको चाहिँ एउटै टाउको भएर हामीले बसेर उहाँलाई सहयोग गऱ्यो भने उहाँलाई पनि आँट मिल्छ, ऊर्जा मिल्छ है, सबै कुरो प्राप्त हुन्छ। त्यसले गर्दा यसतर्फ हामीले एउटै सिद्धान्त लियौँ। उहाँले जुन चाहिँ पार्टीलाई एउटा मान्य गरेर उहाँ पार्टीमा आउनुभएको छ र यसतर्फ यसपल्टको चुनावमा उहाँले बिजिपिएमको है हाम्रा गोपाल सर जो उम्मेदवार हुनुहुन्छ 1 नम्बरमा छ है, र उहाँलाई भोट दिएर एउटा यसपल्ट हाम्रो 15 वर्ष त मैले अघि पनि घर दैलोमा धेरैवटा कतिजना यति त्यो के अरे त्यसलाई एनालाइज गरेर बस्ने मान्छेहरू छ, तर्कातर्की भयो। मलाई भन्दै थियो 30-40 वर्ष गइसक्यो, जानुपर्छ, अन्त मात्रै त्यो कुरो हामीले पाउँछौँ, अझै भर्खर 15 वर्ष त गयो भनेर भन्थ्यो। मैले डाइरेक्ट भने सबै कुरो ठिकै हो, तर मेरो उमेर त ल्याउनु सक्दैन नि त, त्यो 15 वर्ष मेरो गएको त त्यो 15 वर्ष त ल्याउनु सक्दैन होइन भन्ने कुराहरू राख्दाखेरि सोच्ने भन्ने पक्षमा चाहिँ पुगेको छ। अब भन्नु मतलब हामीले कतिवटा तर्कहरू गर्दाखेरि पनि अलिकति हामी आफै पनि अलिकति स्टडी गर्नु सक्नुपर्छ। उहाँले भनेको कुरोलाई हामीले कसरी हुन्छ त्यो फर्काउनु सक्ने जवाबहरू हाम्रोमा हुनु पर्यो है। त्यसले गर्दा म त अहिले पनि खुल्ला रूपले भन्छु, हामीले चाहिँ अघि मैले भने हामीले चाहिँ अगाडि केही कुरो ल्याएर चाहिँ भोट माग्ने पक्षमा छौँ, तर जो अन्य छ उहाँहरू चाहिँ नल्याइकन भोलि ल्याएर दिन्छु भन्ने पक्षमा छ। त्यसले गर्दा यसचोटि हामी अप्पर मुन्सीधुरा है सबैलाई म रिक्वेस्ट गर्छु, आज एउटा म आफै पनि संसद मेम्बर अथवा उपप्रधान भएको नाताले सबैलाई रिक्वेस्ट गर्छु, हामी एक झुन्डमा यसतर्फ हामी सभासदज्यूको हात बलियो बनाऊँ है, उहाँलाई दरिलो बनाऊँ भन्ने पक्षमा छु। र हाम्रो योपालिको के अरे इभिएममा हाम्रो 1 नम्बरमा छ, सबैले 1 नम्बर दबाएर दुई फुलको चित्र छ, गोपाल लामाज्यू हुनुहुन्छ र उहाँलाई सबैले भोट दिएर विजयी बनाइदिनुहोस् भन्ने तपाईँहरूलाई आह्वान गर्दै अनि अन्तमा सभासदज्यूलाई हामी गाउँले तर्फबाटै नानीको एउटा स्वास्थ्यको निम्ति जुन प्रकारको रकम दिनुभएको छ त्यसको लागि आन्तरिक हृदयबाट धन्यवाद ज्ञापन टक्राउँदै मेरो यो दुई शब्द यही राख्न चाहन्छु। धन्यवाद।